नमस्कार, आज म हाम्रो परिवारको एउटा अमूल्य सम्झना पुर्ख्यौली घरको पुनर्निर्माण, संरक्षण र सुधारको यात्रा यहाँहरूसामु प्रस्तुत गर्न गइरहेको छु। हाम्रा पूजनीय बुवा जगतबहादुर श्रेष्ठ र आमा हर्कमाया श्रेष्ठले विक्रम सम्वत 2055 र 2057 सालमा ढुङ्गा, माटो र काठको प्रयोग गरी यो घरहरू निर्माण गर्नुभएको थियो। त्यसबेला घरको छाना माटोबाट बनेका टाइलहरूले छाइएको थियो, जसले हाम्रो पुर्खाको मेहनत, माया र सपना बोकेको थियो। समय परिवर्तनसँगै घरको संरक्षण अत्यावश्यक बन्दै गयो। त्यसैले 2082 साल चैत्र महिना र 83 साल वैशाख महिनामा टाइलको छाना हटाई जस्ताको छाना लगाइयो। यससँगै दुवै घरको वरिपरि ढलान गरी पेटी निर्माण गरियो।
भर्याङ चाहिँ लड्न आँटेको छ, नयाँ भर्याङ बनाउनु पर्ने। हेलो हेलो, पेटी पेटी ढलान हुँदैछ। मसला बोक्न धमाधम कान्छा देवर, दाजु, भाइ, मसला मोल्न धमाधम छ। हाम्रो वल्लो घरको पेटी ढलान। खै कान्छा देवर मसला बोक्न आतुर आतुर।
पुर्ख्यौली घरको भित्री भागसम्म ढलान गरेर यसको दीर्घकालीन संरक्षण गर्ने प्रयास गरियो।
है, हाम्रो काकाले मसला लानुहुँदैछ। कान्छा देवरले पनि मसला लाँदै ढलाइ हुँदैछ। तिनजनाले एकदम दामी स्पेसल। ल है, ल है, केही भन्नु छ कान्छा देवर? अब भिडियो नि त, लाइभ त अब कहाँबाट हुनु? तपाईँको मोबाइल कहाँ छ, कहाँ छ? भर्याङ।
घरको तलामाथि जान र झर्नका लागि प्रयोग गरिरहेको पुरानो भर्याङको सट्टामा नयाँ काठे भर्याङ निर्माण गरियो। मतानको माथि कोठाहरूमा जानको लागि र आँगनको डिलबाट चढ्न र झर्नका लागि ढुङ्गा, माटो, सिमेन्ट र बालुवाको प्रयोग गरी भर्याङ बनाइयो। मूल घरको माथिल्लो तलामा दुईवटा काठे ढोका जडान गरियो र घर तथा मतानमा गरी जम्मा आठवटा नयाँ झ्यालहरू निर्माण गरियो। घरको पछाडि टोयलेट, बाथरुम र धारा समेत निर्माण गरियो, जसले घरलाई अझ व्यवस्थित र सुविधा सम्पन्न बनायो।
हाम्रो यसपालिको नयाँ धारा बनाएको, प्लास्टर बाँकी। टोयलेट, ट्याङ्की राख्ने ठाउँ, बाथरुम, पेटी, वरिपरि पेटी यस्तो भयो। टाइल बिछ्याएर ढलान जस्तै बनायौँ हामीले। एकदम काकाहरूले एकदम दामी बनाउनु हुँदैछ। यसो अनुहार पनि हेरिदिनु है, यता हेरिदिनुहोस् काका, यता काका। भिडियो बनाइराख्नु भन्नुहुँदै थियो।
हाम्रो नयाँ निर्माण धारा दामी भयो, दामी।
यो केवल घरको निर्माण मात्र होइन, यो हाम्रो परिवारको मेहनत, एकता र पुर्खाप्रतिको सम्मानको प्रतीक हो। यस कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण छरछिमेकी, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यहाँहरूको साथ, माया र सहयोग बिना यो कार्य असम्भव थियो। हाम्रो पुर्ख्यौली सम्पदालाई जोगाउन यो यात्रामा सहयोग गर्नुहुने सबैप्रति सधैँ ऋणी रहनेछौँ।